लालपूर्जा यो एउटा यस्तो कागजको खोस्टो हो जसको सपना देखाएर दलहरूले 35 वर्षदेखि सुकुम्बासीको मत लुटिरहेका छन्। रोचक त के छ भने काठमाडौँमा सुकुम्बासीमाथि डोजर चलाउनेहरू झापा पुगेर तिनै सुकुम्बासीको सहानुभूति खोजिरहेका छन् भने पटक पटक प्रधानमन्त्री बनेर पनि समस्या समाधान गर्न चुकेकाहरू फेरि पुरानै रटान लगाएर भोट माग्दैछन्। उनीहरूलाई सुकुम्बासीकै मत चाहिएको छ। चुनाव जितेपछि बिर्सने तर चुनावमा देवता मान्ने प्रवृत्तिले यसपटक पनि निरन्तरता पाएको छ। आसन्न निर्वाचनको इपी सेन्टर मानिएको झापा क्षेत्र नम्बर 5मा सुकुम्बासीको मत तान्ने होडबाजी नै सुरु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह सुकुम्बासीको मत तान्न कसिएका छन्। यस क्षेत्रमा रहेका 36,000 भन्दा बढी सुकुम्बासी मतदाताले उम्मेद्वारको जित हार तय गर्न सक्ने विश्लेषण भइरहेको छ। काठमाडौँका सुकुम्बासीमाथि डोजर चलाएका बालेन झापा पुगेर सुकुम्बासीको सहानुभूति बटुल्दै मत मागिरहेका छन्, जसले गर्दा काठमाडौँका सुकुम्बासीलाई न्याय नगरेका बालेनले झापाका सुकुम्बासीलाई न्याय गर्लान् भन्ने प्रश्न उठेको छ।
त्यो चाहिँ भ्रम तपाईँले चिरिदिनु भयो भने त्यति नै भयो।
काठमाडौँको फरक, काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या।
हजुर हजुर।
त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा, काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर। हजुर।
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या।
हजुर। हजुर।
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त।
हजुर।
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेगेटिभ चाहिँ डोजर जस्तो देखियो।
ए
खास त्यो मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको।
हजुर हजुर।
खोला छेउभन्दा बाहेक बिचको त त्यो लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ।
4000 परिवार छ अब।
त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तो यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको त रियल भयो, रियल भयो।
रियल हो यहाँको, जन्मेकै हामी यहीँ हो। अनि
48 सालदेखि 23वटा आयोग बन्यो, तर तपाईँहरू अझै पनि।
हजुर, अझै पनि आएको छैन।
अहिलेसम्म लगत सङ्कलन भएको छैन।
आएको छैन।
काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाएका बालेनले झापा 5मा भने सुकुम्बासी मैत्री बन्न खोज्नुलाई विरोधाभासपूर्ण भन्दै स्थानीयले संशय व्यक्त गरेका छन्। भूमिहीनलाई कसरी लालपूर्जा दिने, बस्ती व्यवस्थापन कसरी गर्ने भन्ने लगायतका ठोस योजना बालेनले प्रस्तुत गर्न नसकेको झापाका सुकुम्बासीको भनाइ छ। 35 वर्षदेखि रातो कागज लालपूर्जा दिने भन्दै सुकुम्बासीको मतले 3 पटक प्रधानमन्त्री भइसकेका ओली फेरि तिनै सुकुम्बासीलाई झोक्क्याउँदै मत मागिरहेका छन्। ओलीले झापाका सुकुम्बासीलाई पुरानै नारा बेच्दै भोट मागेको यो सातौं पटक हो। आफूले चुनाव जितेपछि सुकुम्बासीको हातमा लालपूर्जा आउने भन्दै ओलीले 6 पटक झोक्क्याएर 6 पटक चुनाव जितेर प्रधानमन्त्री बने। तर सुकुम्बासी आयोगलाई आफ्ना पार्टीका कार्यकर्ता भर्ती केन्द्र बनाए, सुकुम्बासीका समस्या समाधान गर्नतिर लागेनन्। अहिले फेरि 1,63,379 मतदाता रहेको झापा 5मा कुल मतदाताको करिब 1/4 सुकुम्बासी छन्। तिनै मत तान्न ओली आफू नै सुकुम्बासीको खाँटी नेता बनेर मत मागिरहेका छन्।
नम्बर किन अहिलेसम्म आएको छैन हाम्रो सुकुम्बासी जग्गामा? खोइ त तपाईँले 4-5 पल्ट भइसक्यो जिताएको तपाईँलाई।
के के भएको छ तपाईँले बुझ्नु भएको छ यो कुरा?
अब खोइ बुझेको छौँ छैन, बुझाउनु पर्यो नि त तपाईँहरूले हामीलाई।
अब सुन्नु, धेरैपल्ट आयोग बनायौँ, जब धनी पूर्जा बाँड्न लाग्छ, धनी पूर्जा बाँड्न लागेपछि सरकार ढल्छ, फेरि आयोग खारिज हुन्छ, फेरि आएर बनाउँछौँ, फेरि बाँड्न लाग्छौँ, फेरि बाँड्न लागेपछि फेरि त्यसलाई भङ्ग गरिदिन्छ।
सुकुम्बासीको समस्या झापा 5मा मात्रै होइन, देशैभरि छ। रूपन्देहीमा पनि एमाले उपाध्यक्ष विष्णु पौडेलले सुकुम्बासीकै नारा उचालेर चुनाव जित्दै आएका छन्। उनले त सुकुम्बासीको नाममा जग्गा समेत लिएका थिए। त्यस्तै दाङमा पनि शङ्कर पोखरेलले सुकुम्बासीलाई लालपूर्जा बाँड्ने भन्दै मत बटुल्ने काम गरिरहेका छन्। चुनावका बेला नयाँ पुराना सबै दलले सुकुम्बासीकै नारा उचालेका छन्। चितवन 2 को सुकुम्बासी बस्तीमा पुगेका रासोपाका सभापति रवि लामिछानेले पनि सुकुम्बासीकै भोट तान्ने जुक्ति लगाएका छन्। उनले विगतमा सुकुम्बासीको समस्या समाधान नभएको आरोप पुराना दलमाथि लगाउँदै आफूहरूले भने सुकुम्बासीलाई भोट बैंक बनाउने चलनको अन्त्य गर्ने दावी गरे। तर रविको दावीमा पनि उही सुकुम्बासीलाई आफ्नो पक्षमा तान्ने चाल बाहेक अरू केही देखिँदैन।
डोजर चलेछ भने डोजरभन्दा पहिला म छाती थापेर बस्छु नि, किन चिन्ता गर्नुहुन्छ? तर कानुन नागेर होइन।
कानुन नागेर होइन, अन्याय गरेर पनि होइन। तिमीहरूलाई यो आयो भने डोजर चलाउँछ, त्यो चलाउँछ भनेर सुकुम्बासी समस्यालाई कसैले भोट बैंक बनाएको छ भने त्यो भोट बैंक बन्द गर्ने हो। यसो समस्या सदाका लागि समाप्त पार्ने हो।
देशभरि जम्मा 11,23,650 सुकुम्बासी छन्। भूमि समस्या समाधान आयोगले वडा स्तरमा सङ्कलन गरी प्रारम्भिक रूपमा तयार पारेको तथ्याङ्कमा सुकुम्बासीहरूको उक्त सङ्ख्या देखिएको हो। सुकुम्बासीहरूलाई अव्यवस्थित बसोबासी, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी गरी 3 वर्गमा वर्गीकरण गरिएको छ। देशभरमा 8,67,355 जना अव्यवस्थित बसोबासी रहेको तथ्याङ्कले देखाएको छ। देशभरको कुल तथ्याङ्कमा भूमिहीन दलितको सङ्ख्या 88,509 रहेको छ। भूमिहीन सुकुम्बासीहरूको सङ्ख्या 1,67,806 रहेको छ। यो तथ्याङ्कका बीच राजावादी पार्टीको पहिचान बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत सुकुम्बासी समस्यालाई आफ्नो चुनावी एजेन्डा बनाएको छ। राप्रपाले भने महेन्द्रकालीन नीति अवलम्बन गर्दै कसैलाई भेदभाव नगरी देशका सबै भूमिहीनहरूलाई समेट्ने गरी लालपूर्जा दिने दावी गरिरहेको छ।
यसलाई अत्यन्त व्यवस्थित ढङ्गले राजा महेन्द्रले लिएको नीति बमोजिम एकजना पनि सुकुम्बासी नराख्ने गरिकन हामी गर्नेछौँ। त्यहाँको सन्थाल समुदायका लागि हामीले सन्थाल आयोगको चाहिँ गरेका छौँ। अब विभिन्न राजवंशी समुदायका लगायतका जग्गा जमिन त्यहाँ सत्ताल सिंह जस्तो होइन धेरै जग्गा भएकाहरू हुनुहुन्थ्यो, जसको टाठाबाठाहरूले खाइदिए। पछाडि यो राजा हटाइसकेपछि अझ राजाको अधिकार कम बनाएपछि 46 सालपछि उहाँहरूको सबै खाइदिए।
नेपालमा सबैभन्दा धेरै भूमिहीनको सङ्ख्या भएको जिल्ला कैलाली रहेको छ। 1,30,000 सुकुम्बासी कैलालीमा रहेका छन्। दोस्रोमा रूपन्देही रहेको छ, जहाँ 76,567 जना सुकुम्बासी रहेका छन्। तेस्रोमा दाङ रहेको छ, जहाँ 70,389 जना सुकुम्बासी छन्। झापामा 51,888 जना सुकुम्बासी रहेका छन्। तर नेताहरूको आश्वासन गुलियो भए पनि सुकुम्बासीको अवस्था भने उस्तै तितो रहेको छ। दशकौंदेखि बाँसको आशमा बाँचेका सुकुम्बासी मतदातामाथि राजनैतिक दलहरूले गरेको यो नीतिगत अत्याचार बन्द हुनुपर्छ। रातो लालपूर्जाको सपना देखाएर सत्ताको भर्याङ चढ्ने तर कुर्सीमा पुगेपछि सुकुम्बासीलाई नै बिर्सने लालपूर्जा राजनीतिक नेपाली राजनीतिको सबैभन्दा कलङ्कित अध्याय हो। यदि दलहरूले सुकुम्बासीलाई केवल भोट बैंक मात्र ठानिरहने हो भने सुकुम्बासी बस्तीको मौन आक्रोशले आगामी दिनमा मतपत्र मार्फत कडा जवाफ दिने निश्चित छ।